4 5 6 2। अब हरियो पनि, किनभने रेड दुईवटा ल्याएको थिएँ पहिले, त्यसले 1 2 3 4 2। म आग्रह गर्न चाहन्छु सरलाई, सर सर सर, हजुर हजुर हजुरलाई एकचोटि हजुर सर, किनभने मैले उहाँलाई किन बोलाएँ भने उहाँको सबैभन्दा राम्रो कपाल र भुँडी अति नै राम्रो लाग्छ उहाँको मलाई। प्लिज सर यतापट्टि, सर यता, सरको नाम सर दीपक सर। यो हात माथि राख्नु सर, हात अगाडि कहिले नराख्नुहोस्, अप्ठ्यारो हुन्छ। माथि सर माथि। अब दीपक सरलाई म्याजिक 1 2 सर हात माथि 3। Thank you very much Deepak sir, thank you very sir. हात मिलाएर जानुहोस्, किनभने हामीले कार्यक्रम अझै बाँकी नै छन् होइन, त्यसले गर्दाखेरि अब हजुर के हो सर, अन्न खाएर टन्न भएको छ क्या? अन्न खाएपछि मान्छे टन्न भने। अब अर्को एउटा जादुलाई, किनभने हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ। अब एकजना कोही लेडिज जो टिकट काटेर आउनुभएको छ, प्लिज उहाँ एकजना कोही लेडिज हुनुहुन्छ भने दर्शकबाट आइदिनु होला प्लिज। आग्रह गर्न चाहन्छु, एकजना कोही लेडिज कोही हुनुहुन्छ हात उठाइदिनुहोस्। तर जीवनमा हाम्रो स्पोन्सर बाइते अन्ना हुनुहुन्छ, तर यो कहिले नपिउने आइदिनु होला, आग्रह गर्न चाहन्छु। अर्ना अर्ना बुझ्नु पनि अर्ना एकदमै नेपालको अहिले यो खाएपछि सुगर पनि होइन दाजु। एकजना कोही लेडिज जो टिकट काटेर आउनुभएको छ त्यसको लागि आउनुभएको हो। ए बहिनी होइन, सरी, तपाईँ नआउनुहोस्। होइन होइन, तपाईँ पहिला पनि आउनु भएको छ। हजुर ए नचिनेको चाहियो, तपाईँले मलाई चिन्नुहुन्छ, म नि तपाईँलाई चिन्छु होइन। Thank you very much बहिनी। अरू दर्शक जो टिकट हजुर टिकट काटाउनु भएको हो, यता आउनुहोस्। हजुर म्यारिड अनम्यारिड, विवाहित नविवाहित, बच्चा बच्ची जम्मा कति वर्ष भयो हजुरको बिहा भएको?
विवाहित हो। एउटा। 5 वर्ष।
My God, 4 वर्ष श्रीमान कहाँ जानुभएको थियो?
बाहिर जानु।
यही दुःख छ हाम्रो देशमा, सबैको श्रीमान बाहिर, बिचरा उहाँ एक्लै। तर पिर नगर्नुहोस्, म छु म भन्ने व्यक्ति आज म चाहन्छु जहिले पनि म छु म। हरेक नेपालमा दोहोरीका नायिका जो आउँछन् ती हुन् शंकर विशी, म छु म भन्ने। हेर्नुहोस् आज जताततै शंकर विशी शंकर विशी शंकर विशी, जुनै लेडिज आए पनि शंकर विशी हामीलाई कहिले चान्स दिँदैनन्। मैले नम्बर टिप्नु शङ्करजीको, उहाँको नम्बर कहिले काम लाग्न सक्छ। उहाँलाई राति 12 बजे बोलाए परे, तर ट्याक्सी भाडा तपाईँले आफैले दिनुपर्छ, त्यो चाहिँ बुझ्नु होला। शङ्कर विशीको एउटा चाहिँ प्रब्लम छ। अब तपाईँलाई म म्याजिक गर्न गएर चाहिँ डर त लाग्दैन नि? प्लिज डर नमान्नुहोस् है, ओके, केही हुँदैन। यो के हो?
ओ विश्व दाइ, अलि ठुलो ल्याउनु पर्यो।
हेर्नुहोस्, पहिला तपाईँ अलि हराउनुहोस्, डर मान्नु पर्दैन, म त्यस्तो शङ्करजी जस्तो होइन। पसिना पुस्नुहोस्, मजाले पुस्नुहोस्। यता पनि हेर्नु। यो जादुको रुमाल हो, यो जादुको रुमाल हो। 10 वर्षदेखि मैले सँगै बोकेर हिँडेको छु, सँगै जादु गरेको छु। तर यो रुमालको शक्ति यसमा छ कि यो रुमाल जसले छुन्छ त्यो जिन्दगीभर मेरै घर जान्छ। तर यो रुमाल अहिलेसम्म मैले धोएको पनि छैन। तर म यो रुमाल जहाँ पाए त्यहीँ युज पनि गर्दिनँ, कहिलेकाहीँ लुगा लाग्यो भने मात्रै। लिनुहोस्, रुमाललाई सम्हाल्नुहोस्, राख्नुहोस्। तपाईँलाई जुन दिन दुःख पर्छ त्यो दिन रुमाल निकाल्नुहोस् अनि फेरि पसिना पुस्नुहोस्, तपाईँको सबै कुरा सल्भ हुन्छ। अब तल राखिदिनुहोस्। अब उहाँलाई म केही चिज दिँदैछु, लिनुहोस्, हेर्नुहोस्, सबैतिर सबैतिर हेर्नुहोस्, यता हेर्नुहोस्। के हो, धेरै बद्री दाइलाई पो हेर्नुहुन्छ त के हो? अध्यक्षज्यू भएर होला सायद। ठिकै छ, केही छ केही छैन। मैले हिजो मात्रै चितवनमा कार्यक्रम गर्दाखेरि एकजना व्यक्तिलाई बोलाएको थिएँ, तराईवासीलाई सोधेँ यो के हो, के हो यो, के हो यो? ढुङ्ग्रो।
यो ढुङ्ग्रो भन्नुभयो हाम्रो साइडका आदरणीय गायक दाजुले सिकाइदिनु भयो ढुङ्ग्रो भनेर। धन्न उहाँले प्रेसर कुकर हो भन्दा भने उहाँले कुकर हो भन्नुहुन्थ्यो। यो ढुङ्ग्रो होइन हजुर, यो पाइप हो, पाइप। उहाँले वान पाइप। तराईवासीलाई मैले सोधेँ यो के हो भनेको, उहाँले हेर्नुभयो हेर्नुभयो हेर्नुभयो, अरे दाजु हाँ यो त दुर्बिन हो। तर यो दुर्बिन होइन हजुर, ओन्ली वान पाइप हो। चेक गराउन चाहन्छु। हेलो हेलो, केही छ? केही पनि छैन, खाली खाली। यसलाई मैले फुकेँ। म हुँ मेरी बासैको अन्तरु मन्तरु जन्तरु छु, खाली, एकदम खाली छ। र यो खालीको समयमा अब हेरौँ, पहिला उहाँलाई अलिकति पसिना आइसक्यो, मदेखि डराएर होला, त्यो पनि एउटा चिसो खुवाउँ, त्यसपछि जादु। यो के हो? ठुलो स्वरले भन्नुहोस्, कोक। जसले खान्छ कोक त्यसलाई चाँडो लाग्छ रोग, जसले खान्छ पेप्सी त्यो मान्छे भुवन केसी जस्तै सेक्सी। पहिला हामीले भुवन केसी भुवन केसी भुवन केसी भन्यौँ, तर भुवन केसी श्रीमती भन्दा गर्लफ्रेन्ड बेसी। अहिले जन्मे छोरा अनमोल केसी बाउको भन्दा छोराको बेसी। प्लिज अब म तपाईँलाई एउटा चिसो खुवाउनु गइरहेको छु, नडराउनुहोस्, केही हुन्न, यो जादुको हो। यति सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ जो लोकदोहोरी प्रिय हुनुहुन्छ, उहाँलाई यो जादु केही बेरको लागि मात्रै क्षणभर रमाइलो गर्नु गइरहेको छु। यसको लागि प्लिज म एउटा उहाँलाई चिसो खुवाउनु गइरहेको छु। यसको लागि म आग्रह गर्न चाहन्छु सम्पूर्ण वरिपरि साथी मित्र दाजुहरूलाई मैले इन्द्रजाल गर्नु गइरहेको छु। यो इन्द्रजालको लागि कसैले पनि 2 मिनट भिडियो नखिचिदिनु होला, म हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु। र यता हाम्रा मिडिया क्यामेरा मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, नखिचिदिनु होला। यदि यो जादुको इन्द्रजाल।